वस्तु तथा सेवाको खरिद र बिक्रीमा बिल बिजक लिने दिने प्रक्रियालाई प्रोत्साहित गर्दै आर्थिक कारोबारलाई पारदर्शी बनाउने र औपचारिक अर्थतन्त्रलाई सुदृढ गर्ने उद्देश्यले नेपाल सरकारले यस वर्षको बजेट वक्तव्य मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी भएका उपभोक्ता मध्येबाट 2083 साउन 1 देखि 15 गतिसम्मका लागि प्रत्येक दिनको एक एक जनाका दरले र साउन महिनाको पहिलो पाक्षिकका लागि एकजना गरी 16 जना उपहार विजेताको कुपन नम्बर माननीय अर्थमन्त्रीज्यूले हाम्रो चाहिँ डेटाबेसमा भएको चाहिँ तथ्याङ्कबाट cryptographically secure uniform random sampling without replacement विधिबाट चाहिँ छनौट गर्नुहुनेछ। यो विधिले सुरक्षित रूपमा कम्प्युटरमा रहेका डेटाबाट निष्पक्षतापूर्वक विजेता छनौट गर्न आदान प्रदान गर्छ। यो चाहिँ विधि हामीले किन प्रयोग गर्यौँ भन्दा यो विधिले सबै कुपनहरूले समान अवसर पाउने इलेक्ट्रोनिक भुक्तानीबाट भएको कारोबारबाट स्वतः सिर्जित हुने कुपन र नगद कारोबार तथा रीतपूर्वकको बिलको अनलाइन प्रविष्टिबाट प्राप्त हुने कुपनका लागि पनि समान अवसर प्रदान गर्छ, चाहे त्यो डिजिटल कारोबारबाट होस् चाहे म्यानुअल एन्ट्रीबाट।